बन्धु पोखरेलज्यू, मञ्चमा आसीन सबै विशिष्ट व्यक्तित्वहरू, यो गणेश थानलाई एउटा पर्यटकीय धार्मिक पर्यटकीय मन्दिर र यो क्षेत्रको समृद्धि गर्न, एउटा त धर्मको संरक्षण गर्न, एउटा चाहिँ यो ठाउँलाई अत्यन्त बढी समृद्धिको मार्गतिर लैजाने अभियानलाई आउनुभएका सम्पूर्ण धेरै जस्तो आमाहरू देखेँ। यहाँहरू सबैलाई हार्दिक नमस्कार अभिवादन टक्राउन चाहन्छु। आज हामी नयाँ राजनीतिक चरणमा छौँ। राजनीतिक व्यवस्था फेरिएर परिवर्तन पश्चात पुरानो संविधान सकिएर नयाँ संविधान जारी भएर कार्यान्वयन भइसकेको अवस्था। मुलुकमा एकमात्र उद्देश्य छ, त्यो उद्देश्य नेपाललाई समृद्ध बनाउने, जनतालाई सुखी र धनी बनाउने, मुलुक मुलुकमा सुशासन कायम गर्ने। यो अभियान अन्तर्गत यो सरकारको लक्ष्यसँग मेल खाने गरी यो आयोजक कमिटीले, म अस्ति पनि आएको थिएँ यहाँ, जुन अभियान सुरु गर्नुभयो आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। माननीय प्रदेश सभा सदस्य विजय सुवेदीज्यूले मलाई दिनमा एकपटक फोन गर्नुहुन्छ। प्रदेशको सरकारको तर्फबाट मुख्यमन्त्रीज्यू आएर उद्घाटन गर्नुभयो, तपाईँ चितवनकै मन्त्री भएको हुनाले तपाईँ यहाँ आउनुपर्छ र तपाईँले के विषयमा राख्ने हो कुरा राख्नुपर्छ, आउनु पर्यो भन्दा भन्दा मैले चाहिँ ढिलो भयो, ढिलो भएकोमा क्षमा चाहन्छु। तरै पनि यहाँले जुन अभियान सञ्चालन गरेर यो कार्यक्रम मार्फत लगभग आजसम्ममा 10 करोडको सेरोफेरोमा तपाईँहरूले यो अभियान मार्फत रकम जम्मा गराउने अभियानमा सफल हुनुहुन्छ भन्ने मलाई लागेको छ। त्यसको लागि पनि आयोजक कमिटी, पण्डितज्यू र मान्य विजय सुवेदीज्यू लगायतका सबै मान्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई अघि एकजना मित्रले तपाईँले कति बोल्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। मैले बोल्दैछु, मैले के बोल्छु भने तपाईँहरूले 10 करोड उठाउनुभयो, त्यो 10 करोडले एउटा यो महाअभियानलाई ठुलो सपोर्ट पुग्छ। त्यसपछि नपुगेका यहाँका गर्नुपर्ने कामहरू के के हुन् त्यो सम्पूर्ण तपाईँहरूको चाहिँ प्रपोजल, तपाईँहरूमा भएको डकुमेन्टहरू हेरेर के के गर्नुपर्छ प्रदेशको सरकारले, माननीय मुख्यमन्त्रीज्यूसँग नि सरसल्लाह भइराखेको अवस्था छ। हामी यहाँ मात्रै होइन, देवघाटलाई व्यवस्थित गर्ने, धार्मिक पर्यटकीय क्षेत्र निर्माण गर्ने, गणेश थानलाई पनि धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने लक्ष्य प्रदेशको सरकारले राखेको छ। मैले एउटै कुरा भन्छु, तपाईँहरू नआत्तिकन आयोजक कमिटी तपाईँको यो सफल अभियानमा लाग्नुहोस्। चितवन जिल्लाबाट निर्वाचित पूर्व प्रधानमन्त्री यहीँ हुनुहुन्छ, यहीँ तपाईँको अर्को प्रतिनिधि सभा सदस्यहरू हुनुहुन्छ, प्रदेश सभामा माननीय विजय सुवेदी पनि हुनुहुन्छ, प्रदेश सरकारमा हामी छौँ। एउटा यो यत्र धेरै जनताको बिचमा एउटा कुरा के राख्न चाहन्छु भने तपाईँहरूले उठाएको रकम, हामीले पठाएको रकम दुरुपयोग हुनु भएन, पैसाको अभाव हुनै दिन्न। प्रदेशको सरकारले पैसा नहालेर यो काम भएन भन्ने तपाईँहरू कसैको कानमा र मनमा नपर्ने गरी त्यो अभियानमा हामी सहभागी हुनेछौँ।
योजना बनाउनुहोस्, त्यो योजनालाई सफल बनाउनको निम्ति यो गणेश थान मन्दिरको मुख्यमन्त्रीज्यू र म पनि सदस्य बन्छु। त्यसको साथमा मैले कृषि मन्त्रालय मार्फत पनि गर्ने काम पनि यहाँ देखाएको छु। यो ताल निर्माण कति बजेट पर्ने हो, त्यसको प्रोजेक्ट डकुमेन्ट ल्याउनुहोस्। प्रदेश सरकारले गर्ने सहयोगको साथसाथै कृषि मन्त्रालयले यो ताल निर्माण गरेर यसमा माछा पालनदेखि लिएर एउटा मान्छेहरू आएर यो गणेश थानमा त मन्दिर मात्रै छैन, यो धार्मिक पर्यटकीय क्षेत्र हो। यहाँ ताल तलिया पनि छ र यहाँ देख्न लायकका अरू पार्कहरू पनि छन्, विभिन्न खालको गार्डनहरू छ। चितवनमा आएको, देवघाटमा आएको पर्यटकहरू, सौरामा गएको पर्यटकहरू यो गणेश थानमा नपसिकन नजाने खालको वातावरण सिर्जना गर्ने अभियानमा तपाईँहरू लाग्नुहोस्। हाम्रो फुल्ली सपोर्ट र सहयोग हुने कुरा तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अहिले म धेरै कुरा राख्न चाहन्न, म फेरि यहाँबाट दुईटा कार्यक्रममा जानु छ। पण्डितज्यूको प्रवचनबाट मान्छे धेरै प्रभावित हुन्छन्। उहाँले कुनै ठाउँमा हस्पिटल बनाउनु भएको छ, कुनै ठाउँमा क्याम्पस बनाउनु भएको छ, कुनै ठाउँमा यस्तो पर्यटकीय क्षेत्रहरू निर्माण गरेर धार्मिक पर्यटकीय क्षेत्र निर्माण गर्ने अभियानमा पनि लाग्नु भएको छ। एकपल्ट माडीमा भेट भएको थियो, मैले उहाँसँग भेट हुने बेलामा माडीमा पनि भने, हाम्रो देश कृषि प्रधान देश हो, उत्पादनमुखी काममा लाग्ने, कृषिको क्षेत्रबाट आत्मनिर्भर बन्ने अभियानमा पनि तपाईँहरू एक भएर जुट्ने, उत्पादनबाट आत्मनिर्भर पनि हुने, विभिन्न ढङ्गले धार्मिक पर्यटक र अन्य पर्यटकीय स्थल पनि अनि कृषि पर्यटक पनि यो अभियानमा हामी लाग्यौँ भने धर्मगुरु पनि सफल, राजनीतिक व्यक्ति सरकार पनि सफल, आम जनसमुदाय पनि सफल बनाउने अभियानमा हामी सबै मिलेर अगाडि बढ्दैछ। यो अभियानलाई सफल बनाउन हामी सबैको लक्ष्य एउटै हो। अब अरू लक्ष्य बोक्न जरुरी छैन। राजनीतिक लडाइँ सकियो, अहिलेको लडाइँ समृद्धिको लडाइँ हो। समृद्धिको लडाइँमा सबै धर्म मान्ने मान्छेहरू एक भएर लागौँ र यो धर्म हिन्दू धर्मले यहाँ चाहिँ नेपालमा यति
सम्मानको लागि हामीले तामाङ सेलोको शैलीमा भजन गायौँ। सम्मानको लागि ताली सबैले।
मान्यज्यू, यसलाई धार्मिक पर्यटकीय नगरीको रूपमा विकास गर्ने अभियानमा प्रदेश सभा 3 ले विशेष भूमिका निर्वाह गर्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। सम्मानका लागि उहाँलाई ताली दिउँसो। जय।